आदियोगी गौतम गुरु स्वामीज्यूले प्रवचन दिइरहनु भएको छ।
श्रीमद् भागवत महापुराणको
जय हो।
सुखदेव भगवानको
जय हो।
गंगा आमाको
जय हो।
यज्ञ नारायण भगवानको
जय हो।
सर्वप्रथम परमात्मा सच्चिदानंद आनंद कंद भगवान श्री कृष्ण चंद्रको चरणमा बांके बिहारी, कुंज बिहारी, रमण बिहारी, बंसीधर मेरो ठाकुर, मेरो भगवान, मेरो कृष्णको चरणमा कोटि कोटि नमन वन्दन गर्दै दिव्य संकट मोचन महायज्ञमा उपस्थित देवताहरूलाई नमन वन्दन गर्दै नेपाल, हाम्रो देश नेपालको राष्ट्र भगवान पशुपतिनाथको श्री चरणमा कोटि कोटि नमन वन्दन गर्दै भगवान श्री पशुपतिनाथको श्री चरणमा पशुपतिनाथ मनोकामना सिद्धि संकट मोचन महाज्ञान यज्ञमा उपस्थित दिव्य कथामा रसामृत घोल्नको लागि बसेका हाम्रा गन्धर्व, साथमा दिव्य महायज्ञको कार्यकारिणी कमिटी मेम्बरहरूलाई नमन वन्दन गर्दै यहाँ उपस्थित हजुरहरू सबै आमा बुवा दिदी बहिनीहरूलाई श्री दिव्य भगवत अमृतका रसस्वादन गर्नलाई हजुरहरू यहाँ आएर बस्नु भएको सबै मेरो आमा बुवा दिदी बहिनीहरूलाई मेरो जय श्री कृष्ण। जोडसित भन्न पर्यो नि। आजदेखि श्रीमद् भागवत कथाको रसपान मैले आरम्भ गर्दैछु। हामी सबै मिलेर दिव्य श्रीमद् भागवत कथा अमृत रसस्वादन गरेर आफ्नो जीवनलाई, आफ्नो आत्मालाई निर्मल बनाउँदै आफ्नो पितृहरूलाई पनि तारण मुक्ति प्रदान गराउँदै आउनुस् दिव्य कथामा हामी सबै प्रवेश गरौँ। बोले भागवत भगवानको।
जय हो।
हाम्रो यो परम्परालाई जोगाइराख्नको लागि, नवपुस्तालाई एउटा संस्कार संस्कृतिलाई हस्तान्तरण गर्नको लागि पूज्य गुरुदेवको जुन सङ्कल्प छ, सातैवटा प्रदेशमा गएर यस्ता कर्महरू गर्नुपर्छ भनेर जुन सङ्कल्प लिनुभएको छ, यो सङ्कल्प पूर्ण होस्, हामी सबैको यही चाहना छ। आदियोगी गौतम गुरु स्वामीज्यूले प्रवचन दिइरहनु भएको छ।
तो आउनुस् हामी सबै मिलेर भागवत कथामा प्रवेश गरौँ। श्रीमद् भागवत महापुराणको, सुखदेव भगवानको, परीक्षित जी महाराजको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। तो आज श्रीमद् भागवत कथाको द्वितीय यज्ञको द्वितीय दिवसमा आज प्रथम दिनको श्रीमद् भागवत कथामा हामी प्रवेश गर्दैछौँ। सज्जन, हामीले आफ्नो जीवनमा यो जीवन पाएर के गर्यौँ, यसको महत्त्व धेरै छ। भगवानले 84 लाख योनिमा मनुष्य योनि नै किन बनाउनु भयो? किनकि मनुष्य नै नरबाट नारायण बन्न सक्छ।
आत्मालाई परमात्मासँग पुर्याउन सक्छ। हामी जीव बनेर आइयो, किन हामी जीवदेखि शिव बन्न सक्छौँ? भन्नुहोस् त जय श्री कृष्ण। जोडसित भन्नु न जय श्री कृष्ण। 84 लाख योनियोमा मनुष्य शरीर सर्वश्रेष्ठ। र यो मनुष्य शरीर भनेको के हो भन्दाखेरि बडे भाग्य मानस तन पावा, सुर दुर्लभ सब ग्रन्थ ही गावा। यो मनुष्य शरीर पाउनको लागि त देवी देवता पनि तरस्दा रहेछन्। हेर्नु त, हामीले यो शरीर पाएर के गरिरहेका छौँ? दुनियाँदारीमा रमेका छौँ, परिवारमा रमेका छौँ, लडाइँ झगडामा रमेका छौँ, निन्दा चुग्लीमा रमेका छौँ, नाना प्रकारको सांसारिक विषय वासनामा रमेर जमेर बसेर हाम्रो जीवन त यत्तिकै बितिरहेको छ। यही मनुष्यको जीवनलाई, यही नरलाई नारायण बनाउनको लागि, यही जीवहरूलाई शिवसँग पुर्याउनको लागि, यही आत्माहरूलाई परमात्मामय बनाउनको लागि श्री वेदव्यासज्यूले श्रीमद् भागवत महापुराण लेखेर हाम्रो दिव्य अलौकिक ब्रह्माण्डमा छोडिदिनु भयो। श्रीमद् भागवत कथाका रसपान गरेर यसलाई आफ्नो हृदयमा स्थापित गरेर श्रीमद् भागवत महापुराणको दिव्य अनुसरण गरेर हामी आफ्नो जीवलाई शिवसँग पुर्याउने, हामी आत्मालाई परमात्मासँग रम्ने र हामी नरदेखि नारायणसम्म पुर्याउने यात्रालाई श्रीमद् भागवत महापुराण भनिन्छ। अलौकिक यज्ञ हेर्नुहोस्, यज्ञकर्ता संकल्पकर्ता राष्ट्र नेपाल राष्ट्रको राष्ट्र सन्त बालेश्वर विजय कृष्ण मूर्तिजी महाराजले यति धेरै छोटो समयमा हाम्रो कल्याणको लागि, काठमाडौँवासीको कल्याणको लागि, नेपालवासीको कल्याणको लागि यत्रो महायज्ञ लगाएर हामीलाई अवसर प्राप्त गराउँदै हुनुहुन्छ। हामी यस यज्ञमा आएर डुब्की लगाएर दिव्य कथा अमृत रसस्वादन गरेर केवल आफ्नो होइन, परिवारको होइन, पितृ दर पितृ 7 पिँढीहरूलाई पनि तार्ने सौभाग्य हामीले पाएका छौँ महाराज। श्रीमद् भागवत कथा हामीले सुनेपछि यसलाई मनमा स्थापित पनि गर्नुपर्छ। किन? किन भन्दाखेरि 88,000 ऋषि महर्षि तपस्वी योगी जोगीहरूले भने, के भने? कृष्ण प्राप्तिकरम शाश्वत साधनम तत्त्वद्वादुना। हामीले धेरै कथाहरू सुनियो, हामीले धेरै व्रतहरू गरियो, हामीले धेरै कार्य कर्मकाण्डहरू गरियो, तर अब त केवल कृष्ण प्राप्ति गर्ने उद्देश्य छ। केवल कन्हैयालाई, कृष्णलाई हेर्ने मन लाग्यो कि अब त कन्हैयालाई प्रकट गरेर अङ्गालो हालम जस्तो भइरहेको छ। अब त कृष्णको दर्शन गर्न मन लाग्छ। अब त्यो कृष्णको दर्शन गर्नको लागि, कृष्ण प्राप्तिको लागि, कृष्णको सानिध्य प्राप्त गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि कृष्ण प्राप्तिकरम शाश्वत साधनम तत्त्वदादुना। श्रीमद् भागवतमा 18,000 श्लोकहरू छन्। त्यो श्लोक मध्ये प्रथम श्लोक, अनि त्यो श्लोकको अन्तर्गत अगाडि बढ्दाखेरि 88,000 ऋषिहरूको प्रश्न। नैमिषारण्य क्षेत्रमा बसेर 88,000 ऋषि भनेको को हो हेर्नु त, जसले आफ्नो उमरमा 14वटा इन्द्र बदलेको हेरिसक्यो, जसले आफ्नो उमरमा सतयुग, त्रेतायुग, द्वापर युग कलियुग पनि हेरिसक्यो, तर भगवान प्राप्ति भएन, कृष्णको दर्शन भएन। अब मनमा उत्कण्ठा जगेछ कि अब त कृष्णको दर्शन गर्न छ, अब त कन्हैयाको प्राप्ति गर्न छ, त्यसको लागि के गर्न पर्यो भन्ने प्रश्नको उत्तर श्रीमद् भागवतमा सुतजी महाराज गर्दै हुनुहुन्छ। श्रीमद् भागवत कथाको रसपान हामीले गरेर हामी पनि कृष्णको नजदिक जान सकिन्छ, कृष्णको दर्शन गर्न सकिन्छ, कृष्णलाई मिल्न सकिन्छ, कृष्णको हात पकड्न सकिन्छ, कृष्णको मधुर्य बाँसुरी बजाएर प्रगट्य भएको साक्षात्कार श्रवण गर्न सकिन्छ। हजुर, भगवान भन्दै हुनुहुन्छ कसले मलाई पाउन सक्छ भन्दाखेरि जसको मन निर्मल हुन्छ। कस्तो हुन्छ भनिबक्स्यो त? निर्मल। अब हाम्रो मन कस्तो छ त? अर्काको कुरा काट्ने, अरूलाई तल खसाल्ने, हैन? जहिलेसम्म छिमेकीको कुरा काटिँदैन तहिलेसम्म खाएको पच्दैन। कसरी भगवानको प्राप्ति गर्ने भन्नु त? ल एकचोटि भन्नु त जय श्री कृष्ण। जोडसित भन्नु न जय श्री कृष्ण।
जय श्री कृष्ण।
हाम्रो बेहोरा कस्तो छ भन्दाखेरि एकदमै खराब छ। चुगली नगरिकन, कुरा नकाटिकन खाएको पच्दैन। यस्तो मान्छेले त भगवानको दर्शन कसरी गर्ने? भगवान भन्दै हुनुहुन्छ निर्मल मन जन सोमही पावा, मोही कपट छल छिद्र न भावा। मनमा कपट छ भने, छल छ भने, छिद्र छ भने, मनमा विकारहरू छ भने, काम, क्रोध, मद, लोभ र अहंकार छ भने म त मिल्दैन है भनेर भगवानले भनिबक्सियो। बोले किन? बोले जहाँ राम छ त्यहाँ काम छैन, जहाँ काम छ त्यहाँ राम हुँदै हुन्न। जहाँ काम वासना छ, काम, क्रोध, मद, लोभ, अहंकार, ईर्ष्या, अभिमान भरिएको छ, जसको मनमा विकार छ, निर्मल छैन, त्यसको जीवनमा भगवान कहिले पनि आउनुहुन्न है। जति भजन गर्नुहोस्, जति माला घुमाउनुहोस्, केही फरक पर्दैन। तर हामीले अब आफूलाई बदल्न पर्यो। के गर्न पर्यो? अहिले हाम्रो उमेर कति भयो? अब 30, 40, 50, 60 वर्ष पुगिसक्यौँ। अब पनि हामी नबदले त कहिले बदल्ने? अब त बदल्नै पर्छ। किन? किनकि हाम्रो जन्म किन भएको? कृष्ण प्राप्तिको गर्नलाई, भगवानको दर्शन गर्नलाई हामीले यो शरीर पाएको हो। यो शरीर घरद्वार बनाउनको लागि होइन, प्रपर्टी ब्याङ्क ब्यालेन्स एकत्रित गर्नलाई होइन। हामीले यो शरीर किन पाएको? हामीले यो शरीर पाएको भगवत प्राप्त गर्नको लागि, कृष्णसँग प्रेम प्रकट गर्नको लागि, कृष्णलाई आफ्नो बनाउनको लागि, हामी आत्मादेखि परमात्मा, नरदेखि नारायण, जीवदेखि शिव हुनको लागि हामीले मनुष्य शरीर पाएको हो महाराज। ल भन्नु त जय श्री कृष्ण। तर हामीले हाम्रो शरीर केमा भुलाउँदैछौँ? दुनियाँदारीमा, सांसारिक वस्तुमा हाम्रो जीवनको समय व्यतीत हुँदैछ। तर एक दिन हामीले पछ्ताउनेछौँ। जब पछ्ताउनेछौँ त्यतिखेर त समय नै हुँदैन। के गर्ने, के भन्ने, कसलाई? हाम्रो हजुरबा जानुभयो, आउनुभयो भन्नु त? हाम्रो हजुरबाको पनि बुवा जानुभयो, आउनुभयो। हाम्रो आमा बुवा पनि बित्नुभयो होला, आउनुभयो? आउनु भएन। हामी पनि एक दिन जानेछौँ संसार छोडेर, आउनेछौँ कि आउनेछौँ? थाहा छ, तर फेरि थाहा भए पनि हामीले आफूलाई कहिले पनि सुधार्ने कोसिस गरेका छैनौँ।
बडे भाग्य मानस तन पावा, सुर दुर्लभ शव ग्रन्थै गावा। यति भाग्यले हामीले यो शरीर पाएको, हामीले यत्तिकै बर्बाद गर्ने होइन, अब त गर्ने होइन। अब हाम्रो यो महायज्ञपछि हाम्रो जीवन बदल्नेछ। के हुनेछ? पक्का? त्यो जीवन जीवनीको कस्तो जीवन, जो जीवनमा कृष्णको प्रेम नपाएको, कृष्णको दर्शन नपाएको जीवन, कृष्णको सानिध्य नपाएको जीवन, कृष्णको साक्षात्कार नपाएको जीवन, त्यो जीवन त होइन नि। खालि परिवार पाल्ने, घर टप्परमा घर परिवारमा बस्ने, परिवार पाल्ने, कमाउने दमाउने गरेर त भएन, त्यो त एउटा जानवरले पनि गर्छ नि। हामी मनुष्य भगवानले बनाएका छन्। मनुष्यको परम धर्म के हो? भगवत प्राप्ति गर्न। भगवत प्राप्ति गर्न हाम्रो परम उद्देश्य हो। त्यो उद्देश्यको सफल बनाउनको लागि श्री वेदव्यासजी महाराजले 4 श्लोकी भागवतलाई 18,000 श्लोकमा परिवर्तन गरेर श्रीमद् भागवत महापुराण लेखेर यो सृष्टिमा, यो संसारमा, यो ब्रह्माण्डमा राखिदिनु भयो। किन? किनकि कलियुगको मनुष्यहरूलाई पढ्ने समय हुँदैन, यिनीहरू बिजी हुन्छन्। तर भागवत महापुराण सप्ताह महायज्ञमा दिव्य पशुपति मनोकामना सिद्धि संकट मोचन महायज्ञमा गएर भगवत महापुराण, श्रीमद् भागवत महापुराण सुनेर कथालाई अनुसरण गरेर यज्ञको लाभ लिएर, यज्ञको आशीर्वाद लिएर आफ्नो जीवन मंगलमय बनाउन छ। भागवत महापुराण सुनेपछि त भगवानसँग प्रेम पनि हुन्छ, कृष्णसित प्रेम भइहाल्छ। अब तपाईहरूलाई म आजदेखि सुनाउँदैछु श्रीमद् भागवत। ल भन्नु त, श्रीमद् भागवत महापुराणको, पशुपतिनाथ भगवानको, संकट मोचन महायज्ञको।
जय हो, जय हो।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ल भन्नु त, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ल अब भागवत सुरु भयो। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। श्रीमद् भागवत महापुराणमा 18,000 मन्त्र श्लोकहरू छन्। उन मन्त्रमा यो श्लोक सर्वप्रथम श्लोक, यसको मतलब के हो त हामीले बुझ्न पर्छ। सच्चिदानन्द रूपाय, सत्य चित्त आनन्द। सत्य भनेको के हो भन्दा कहिले पनि समाप्त नहुने, अजर अमर अविनाशी। ल हेर्नु त, अब यो शरीर सत्य हो त? भन्नु न, यो शरीर सत्य हो? होइन नि। हाम्रो त्यो घर सत्य हो? होइन। हाम्रो श्रीमान सत्य हो? होइन।
अब बीचबीचमा दिदीले भन्दै हुनुहुन्छ श्रीमानको नाम नलिनु है, त्यो त बेकारको मान्छे। जस्तो भए पनि श्रीमान श्रीमान नै हो। श्रीमान भनेको पति परमेश्वर हो। हेर्नुहोस् ल, भन्नु त जय श्री कृष्ण। अलि जोरसित भनिबक्स्यो न।
जय श्री कृष्ण।
श्रीमान सत्य होइन, श्रीमती सत्य होइन, यो संसार यो सृष्टि सत्य होइन, हामीले हेरिरहेको यो वनस्पतिहरू यो सत्य होइन। सत्य भनेको के हो भन्दाखेरि सत्यम परम धीमहि, सत्य भनेको त केवल कृष्ण हो। कसरी यो संसार, यो सृष्टि, यो सूर्य, यो चन्द्रमा, यो तारा, यो आकाश, यो पृथ्वी, यो माटो, यो धरती, यो वनस्पति, यो हावा, यो पानी, यो अग्नि, यो समुद्र, यो जल, यो थल सबै समाप्त हुनेछ, तर एउटा केवल कृष्ण हाम्रो ठाकुरजी, मेरो भगवान, मेरो मधुसूदन, मेरो गोविन्द प्रलय भएपछि पनि पानीको माथि शेष शय्यामा विराजमान भएर निवास गर्नुहुनेछ। सत्य केही पनि होइन, सत्य भनेको त केवल कृष्ण गोविन्द हरि। तपाईले भन्नुहुन्छ कसरी त्यो सत्य छ? म तपाईलाई स्पष्ट गर्दैछु। तपाईले सुनारको दोकानबाट गएर एउटा सुनको इँटा लिएर आउनुभयो। के लिएर आउनुभयो? सुनको इँटा। अनि त्यो सुनको इँटा लिएर आएर हजुरले घाँटीमा लगाउने मङ्गलसूत्र बनाउनु भयो। के बनाउनु भयो? अनि पोतेमा लगाउने दिव्य सुनको गहना बनाउनु भयो। अङ्गुलीमा, अङ्गुठामाहरूमा लगाउने अङ्गुठी बनाउनु भयो, कानमा लगाउने बाली बनाउनु भयो, नाकमा लगाउने फुली बनाउनु भयो, होइन र? तर पहिला पनि त्यो सुन थियो, हातमा लगाए पनि त्यो सुनै रह्यो, कानमा लगाए पनि सुनै रह्यो, घाँटीमा लगाए पनि सुनै रह्यो, कि रहेन? सुनै रह्यो नि। तपाईले किनेर लिएर आउँदा पनि सुन थियो, त्यसको टुक्रा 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 गरेर अङ्गुठी, मङ्गलसूत्र, बाली, फुली बनाउँदा पनि त्यो सुन नै रह्यो। एक दिन तपाईको मन भरियो सुन लगाउँदा लगाउँदा, हेर्नुहोस्, सुन लगाउँदा लगाउँदा तपाईको मन भरियो। मन भरिएपछि तपाईले के गर्नुभयो? अङ्गुठी सङ्गुठी, कानको बाली फुली सबै पोतेहरू निकालेर एउटा ओखलमा राखेर डन्डाले पिट्न पिट्न सुरु गर्नुभयो, कुट्न सुरु गर्नुभयो। हेर्नु त, अब त्यो कुटेपछि त्यो सुन तपाईले फुली, बाली, अङ्गुठी, हातमा लगाउने बाला, घाँटीमा लगाउने मङ्गलसूत्र, पोतेहरूबाट सुनलाई कुचेपछि, कुटेपछि त्यो बिग्रेपछि पनि त्यो सुनै नै रह्यो, के रहेन भन्नु त? सुनै रह्यो नि। त्यो किनेर लिएर आउँदा पनि सुन थियो, टुक्रा टुक्रा गरेर सजाउँदाखेरि पनि सुन थियो, आफ्नो शरीरमा अङ्गमा लगाउँदा पनि सुनै थियो। अब त्यसलाई एउटा ओखलमा राखेर कुटेपछि बिग्रियो, बिग्रे पनि सुनै नै रह्यो, के रहेन? हो, जब त्यो सुन चाहिँ नि पहिला किन्दा पनि सुन थियो, टुक्रा टुक्रा गरेर सजाउने श्रृङ्गारहरू बनाउँदा पनि सुनै थियो, लगाएर हामी हिँड्यौँ संसारमा, लगाएर हिँड्दा पनि सुनै थियो। अब त्यो ओखलमा कुटेपछि त्यसलाई बिग्रेपछि त्यो सुनै रह्यो। त्यस्तै यो संसार, यो सृष्टिमा भगवान मेरो ठाकुर यो सृष्टि बन्दा अगाडि पनि सत्य हुनुहुन्थ्यो, बनेपछि पनि सत्य हुनुहुन्छ, बिग्रेपछि संसार समाप्त भएपछि प्रलय भएपछि पनि मेरो भगवान अजर अमर अविनाशी नै रहनेछ। ल भन्नुहोस् त जय श्री कृष्ण, जोरसित भन्नु न महाराज। सत्य भनेको यो कहिले पनि खतम नहुने। चित्त भनेको प्रकाश, जसलाई प्रकाशको जरुरत नपरोस् त्यो को हो भनेको भगवान नै हो। किन? किनकि मनुष्यलाई राति भएपछि लाइटको आवश्यकता हुन्छ, अँध्यारो भएपछि बत्तीको आवश्यकता हुन्छ, बत्ती गएपछि टर्चको आवश्यक हुन्छ, मोमबत्तीको आवश्यक हुन्छ। तर मेरो भगवान, मेरो कन्हैया, मेरो गोविन्दलाई कहिले पनि लाइटको, प्रकाशको जरुरत परेन। किन? किनकि रात्रि 12 बजे भगवान श्री कृष्ण जन्म लिनुभयो। अँध्यारो पक्षमा जेलमा राति 12 बजे प्रकट हुँदा पनि मेरो भगवान रात्रि प्रकट हुनुभयो। हुँदाखेरि त्यहाँ उज्यालो नै उज्यालो भयो। किन? किनकि कोटि सूर्य समप्रभ, भगवान मेरो ठाकुर मेरो गोविन्दको शरीरमा करोडौं सूर्य विराजमान छ। हेर्नु त, हाम्रो भगवानको भित्र कतिवटा सूर्य छन्? कोटि सूर्य समप्रभ, करोडौं सूर्यहरू भगवान मेरो गोविन्दको, हरिको, नारायणको भित्र विराजमान छ। भगवान जहाँ जानुहुन्छ त्यही प्रकाशी प्रकाश भइहाल्छ महाराज। ल भन्नु न जय श्री कृष्ण। त्यही भएर हाम्रो जीवनमा उज्यालो चाहिन्छ भने कृष्णलाई आफ्नो हृदयमा बसालिहाल्नुहोस्। तपाईँको जीवनमा कहिले पनि अँध्यारो हुँदैन, कहिले पनि अँध्यारो हुँदैन महाराज, कहिले पनि अँध्यारो हुँदैन। एकचोटि लिएर भगवानलाई आफ्नो हृदयमा बसाउनुहोस्। सत्य चित्त आनन्द, आनन्द भनेको खुसी। खुसी कहिले हुन्छ? जहिले तपाईँको शरीर, मन, चित्त राम्रो हुन्छ। अब मन चित्त राम्रो गराउनलाई के गर्न पर्यो? कृष्णलाई आफ्नो हृदयमा बसाल्न पर्यो। तर हृदयमा कसरी बस्ने? अब यो मनमा कसरी बस्ने? यो मनमा त हामीले संसारका वस्तुहरू बसालेका छौँ। अब यो मनमा संसारका वस्तुहरू बसेका छन्, अब कसरी भगवानलाई बसाल्ने? खाली त छैन नि, यसलाई खाली गर्न पर्यो। कसरी खाली गर्ने? भगवानको भजनले, भगवानको कीर्तनले, भगवानको कथाले आफ्नो मनमा लुकेका बसेका काम, क्रोध, मद, लोभ, अहंकारलाई निकालेर बाहिर फालिदिने। कसरी? भगवानको कीर्तनमा ताली बजाउँदै, नाच्दै, ठुम्का लगाउँदै गरेपछि मनमा अड्केर बसेका काम वासनाहरू, क्रोधहरू, नाना प्रकारका दुनियाँदारीका संसारिक विषय वासनाहरू आफै झरी झरी जानेछन्, आफै निस्केर जानेछन्, आफै भागेर जानेछन् महाराज। त्यही भएर त भन्छन् भक्तहरूले, किनकि मन हाम्रो वशमा हुँदैन। यो मनलाई वशमा गर्नको लागि के गर्न पर्छ? भगवानको कथा सुन्न पर्छ। त्यही भएर भगवानको भक्तले भन्छ, यो मन बडा चञ्चल छ, यो मन बडा चञ्चल छ। यो मन यति चञ्चल छ कि प्रभु तपाईँको भजन कसरी गर्ने, कसरी गर्ने? यो जति तपाईँको भजन गर्यो त्यति नै मचलिरहेको हुन्छ। अब म यहाँ कोटी दिव्य महायज्ञमा, सङ्कट मोचन महायज्ञमा आएर बसेको त छु, तर यो मन मेरो यहाँ छैन। किन छैन? किनकि यो मन मेरो वशमा छैन। जति हजुर भगवानको नाम लिइराखेको छु प्रभु, त्यति नै मेरो मन यो मचलिरहेको छ, हल्लिरहेको छ। म यहाँ बसेछु तर यो मन छैन। शरीर मेरो यहाँ पण्डालमा छ, यज्ञशालाको दिव्य प्राङ्गणमा छ, तर यो मेरो मन यता उता भट्किरहेको छ। अब यसलाई के गर्ने? मनलाई सुधार्न छ भने, मनलाई आफ्नो काबु गर्न छ भने यसलाई भजनमा लगाउन पर्छ, भगवत कथामा लगाउनु पर्छ। आज मचलिन्छ, भोलि मचलिन्छ, तर भगवानको कथामा लगाउँदा लगाउँदा एक दिन यही मनले के भन्छ भन्दाखेरि भजन गर न, बस न भनेर आवाज दिन थाल्छ महाराज।
श्रीमद् भागवत महापुराणको पहिला श्लोकमै त्यही लेख्यो, सच्चिदानन्द। आनन्द भनेको के हो? खुसी। त्यो खुसी कसरी हुन्छ? यो संसारमा त कोही मन दुखी, कोही तन दुखी, कोही धन बिनु रहत उदास, थोडे थोडे सब दुखी, सुखी कृष्ण के दास। यो संसारमा त कोही सुखी नै छैन। अब तपाईले भन्नुहुन्छ होइन महाराज हामी सुखी छौँ, हामी त शरीरबाट सुखी छौँ। तपाईको शरीर सुखी छ भने तपाईको भित्रको मन सुखी छैन। अब तपाईले भन्नुहुन्छ होइन महाराज हाम्रो शरीर पनि सुखी छ, मन पनि सुखी छ। त्यसो भए तपाई धन बिनु रहत उदास। अब हाम्रो छिमेकीको घरमा नयाँ मोटर गाडी आयो, हाम्रो घरमा मोटरसाइकल छ, दुखी भइहाल्छ मन, हुँदैन? हाम्रो घरमा पनि कहिले मोटर गाडी आउने, कहिले कार आउने भनेर दुखी हुन्छ नि मन। अब छिमेकीको घरमा कार आयो, हाम्रो घरमा कारै छैन, अतै थोत्रो पुरानो मोटरसाइकल लिएर कति उफ्रिने कति दुग्रिने। अब छिमेकीको घरमा कार आउँदाखेरि हाम्रो मन दुख्छ। त्यही भएर कोही तन दुखी कोही मन दुखी। तन मन राम्रो छ भने धन बिनु रहत उदास। इन्कम अफ सोर्स, आम्दानी कम छ, खर्च धेरै छ, मन दुखी छ। तपाईले भन्नुहुन्छ होइन होइन हामी तन मन धन तिनटैबाट सुखी छौँ। त्यसो हो भने के भन्दैछ यहाँ फेरि? थोडे थोडे सब दुखी, केही न केही दुःखले च्यापिरहेको छ महाराज, केही न केही दुखीले चापिरहेको छ। मनले चिताएको कुरा नपुग्दा मन कति दुख्छ, मनले सोचेको कुराहरू नपुग्दा कति मन दुख्छ। त्यही भएर थोडे थोडे सब दुखी, सुखी त कृष्णको दास। त्यही भएर कृष्णको दास बन्न पर्यो, आफ्नो हृदयमा कृष्णलाई बसाल्न पर्यो महाराज। कृष्ण हि केवलम, कृष्ण हि केवलम, इति हि मनुष्याणाम कृष्ण हि केवलम। मनुष्यले आफ्नो जीवनलाई राम्रो बनाउन छ भने कृष्णलाई आफ्नो हृदयमा विराजमान गर्नुपर्छ। ल भन्नु न जय श्री कृष्ण, जोडसित भन्नु त। अब 88,000 ऋषिहरूले सुतजीलाई सोध्नुभयो, कृष्ण प्राप्तिकरम शाश्वत साधनम तत्त्व दादुन, हामीलाई केही पनि चाहिएन। बोले के चाहियो? केवल कृष्णको दर्शन चाहियो। अब के गर्ने? कृष्णको दर्शन, भगवानको दर्शन माग्नुभयो महाराज। कृष्णको दर्शन प्राप्त गर्नको लागि केही उपाय गर्नुपर्छ भनेर भन्नुभयो। 88,000 ऋषियोंको प्रश्न सुन्दाखेरि सुतजी महाराजले भन्नुभयो, के भन्नुभयो? श्रीमद्भागवतम रसायम अमृतम इति द्वितीयते कृष्ण दर्शनम। भगवान श्री मद्भागवत महापुराणको कथा अमृतले कृष्णको दर्शन गराउनेछ। बोले भागवत कथा अमृतले कृष्ण दर्शन गराउनेछ? बोले अवश्य गराउनेछ। कसरी? कसरी हो? अब श्रीमद् भागवत कथा अमृतले कृष्णको दर्शन गराउँछ भने कसरी गराउँछ यो कथाले? सुतजी वर्णन गर्नुहुन्छ, हे ऋषियों, यो संसारमा, यो सृष्टिमा आजसम्म भागवतको आश्रय लिएर श्री प्रहलादजी महाराजले 7 वर्षको उमेरमा भगवानको प्राप्ति गर्नुभयो। यही भागवतको आश्रय लिएर ध्रुवजी महाराजजीले 6 वर्षको उमेरमा भगवत कृष्णको दर्शन गर्नुभयो। यही भागवतको आश्रय लिएर गोपी गोपाङ्गनाहरूले भगवान कृष्णका सान्निध्य प्राप्त गरेर जीवन मंगलमय बनाउनु भयो। यही भागवतको आश्रय लिएर एउटा हात्ती गजेन्द्र श्री हरिको दर्शन पाएर मुक्ति प्राप्त गर्यो।
यही भागवतको आश्रय लिएर एउटा वेश्यावृत्तिमा लागेकी गणिकाले नारायणको दर्शन प्राप्त गर्यो। भागवतको आश्रय लिनुभयो भने अवश्य नै हजुरलाई पनि कृष्णको दर्शन हुनेछ महाराज, कृष्णको दर्शन हुनेछ। एकदम राम्रो वर्णन गर्नुभयो महाराज उहाँले। काल ब्याल मुखाग्रास त्रास निर्नाश हेतवे, त्रास निर्नाश हेतवे, काल ब्याल मुखाग्रास। यस संसारमा मनुष्यहरू कालको मुखमा बसेका छन्। कालले जहिलेसम्म आफ्नो मुख खोलिरहेको छ तहिलेसम्म हाम्रो जीवन चलिरहेको छ। कालले आफ्नो मुख बन्द गर्यो भने उसै समय, उसै घडीमा, उसै पलमा हाम्रो जीवन लीला समाप्त हुनेछ महाराज। ल भन्नु त जय श्री कृष्ण, जोरसित भन्नु न। काल ब्याल मुखा ग्रास त्रास निर्णाश हेतु। हामीले बुझ्न पर्छ यो कुराहरू। हामीले बुझेनौँ भने हाम्रो जीवनमा समय छैन। हामीले सोचिरहेका छौँ धेरै उमेर छ, छैन हजुर, धेरै उमेर छैन। हाम्रो उमेर भनेको कति? 80 वर्ष। 80 वर्षमा 40 वर्ष दिन, 40 वर्ष रात, 40 वर्ष रात त हामीले सोएर सुतेर बितायौँ। अनि त्यो 40 वर्षमा पनि 20-22 वर्ष त बचपन कालमा, बाल्यकालमा बित्यो। अनि त्यसपछि बिहा भयो, विवाह भयो। विवाह भएपछि विवाहको कार्यहरूमा, सन्तान सन्ततिको उत्पन्नको कार्यमा हाम्रो जीवन व्यतीत भयो। अब 80 वर्षमा 40 वर्ष दिन, 40 वर्ष राति, राति हामीले सुतेर बितायौँ। 40 वर्षमा 20 वर्ष हाम्रो बाल्यकालमा समाप्त भयो। अब बच्यो 20 वर्ष। 20 वर्षमा सन्तान सन्तति, विवाह संस्कारमा 10 वर्ष त्यत्तिकै नै गयो। अब 10 वर्ष बुढाकालमा, बुढेसकालमा दाँत छैन, आँखाले देखिँदैन। हेर्नु त, हामीले भन्छौँ नि हामी धेरै उमेर छ, छैन, केही पनि छैन। 80 वर्षमा 40 वर्ष हामीले के गर्यौँ भन्नु न हो, सुतेर सुतेर बितायौँ। 80 वर्षमा 40 वर्ष दिन, 40 वर्ष रात गयो हाम्रो। 40 वर्ष सुतेर गयो, 40 वर्षमा 20 वर्ष बाल्यकालमा गयो, 20 वर्षमा 10 वर्ष विवाह संस्कार इत्यादि सन्तान सन्ततिको उत्पन्न देखरेखमा बित्यो। बाँकी बच्यो 10 वर्ष। त्यो 10 वर्ष बुढेसकालमा दाँत छैन, आँखाले हेरिँदैन, कानले सुन्दैन, कसरी गर्ने भजन त? तर हाम्रो सपना धेरै छ। कसै कसैले भन्छन्, अरे महाराज अहिले भजन गरेर के गर्ने, अहिले उमेरै भएको छैन। अरे उमेर यही हो। ध्रुवजी महाराजको उमेर थियो 6 वर्षमा भगवान प्राप्त गर्नुभयो। प्रहलादजीले 7 वर्षको उमेरमा भगवत प्राप्त गर्नुभयो। एउटा मान्छे थियो हेर्नुहोस्, त्यो कहिले पनि भगवानको भजन गर्थेन, कहिले पनि भगवानको भजन नगर्ने। एक दिन मृत्युले आएर सोच्यो कि यसले भजन पनि गर्दैन, भगवानको नाम पनि लिँदैन, माला पनि पक्ड्दैन, कथामा पनि जान्न, यज्ञमा पनि जान्न, यसलाई यस्तो मनुष्यलाई किन राख्ने यहाँ भनेर मृत्यु लिन आयो। के गर्न आयो? लिन आयो। तर लिन आउँदाखेरि मृत्युले पनि 5वटा घन्टी बजाउँदो रहेछ। कतिवटा घन्टी बजाउँदो रहेछ? अलि जोरसित भन्नु त, 5वटा घन्टी। ल ध्यानसित सुन्नुहोस् है।
घन्टी बज्यो। अब कसको कसको घन्टी बज्यो हेर्नु है। ल, मृत्यु आउन भन्दा अगाडि पनि 5वटा घन्टी बजाएर आउँदो रहेछ। यो 5वटा घन्टी भनेको के हो बुझिबक्सेला अनि याद गरेर राखिबक्सेला। मृत्युको प्रथम घन्टी भनेको कपाल सेतो हुने, कपाल पाक्ने भनेको मृत्युको पहिलो घन्टी हो। मृत्युले भन्छ धेरै धेरै सुगन्धित सुगन्धित तेल लगायौ तिमीले, अब तेल लगाउन छोड, मेहन्दी लगाउन छोड, कालो कालो प्यालो प्यालो रातो रातो कपाललाई बनाउन छोड, अब त तिमीले माला पकड, माला भजन गर। के भन्छ? माला पकड भजन गर। तर मनुष्य यति तेज चालाक चतुर, फर्स्ट क्लास दोकानमा गएर राम्रो राम्रो निलो निलो कालो कालो रातो रातो मेहन्दी लाएर त्यो सेतो कपाललाई पनि रातो कालो निलो बनाएर घुम्छ, तर माला पकड्दैन। के पकड्दैन? जोरसित भन्नु न, माला पकड्दैन। मृत्युले भन्छ ल ठिक छ, प्रथम घन्टीमा तिमीले पकडेनौ, अब म अर्को घन्टी बजाउँछु भन्यो। लौ हेर, अर्को बज्यो। अब अर्को मृत्युको अर्को द्वितीय घन्टी बजेको पछि के हुन्छ? मृत्युले द्वितीय घन्टी आँखाको बजायो, आँखा कमजोर भयो। के भयो? आँखा कमजोर भयो। मृत्युले भन्दैछ तिमीले संसार रङ्गी बिरङ्गी धेरै हेऱ्यौ, अब भित्र हेर, भित्र, बाहिर हेर्न बन्द गर, भित्र हेर। धेरै फिल्म, टिभी, सिरियल, सिनेमा हेऱ्यौ, अब भगवानलाई हेर, तिम्रो आत्मामा रमण गर्ने रमण बिहारीलाई हेर, यो संसारिक वस्तुहरूलाई हेर्न बन्द गर। तर मनुष्यले मान्दैन।